नेपालको प्रदेश नम्बर 2 को 8 जिल्ला मध्ये पर्सा जिल्ला खाद्यान्न र हरियो तरकारी उत्पादनको लागि अग्रस्थानमा पर्दछ। फरक फरक बालीनालीका लागि सुहाउँदो माटो र हावापानी रहेकोले यहाँको कृषि उपजमा विविधता पाइन्छ। पूर्व मेचीदेखि महाकालीसम्म फैलिएको नेपालको चुरे पर्वतभन्दा दक्षिण र छिमेकी मुलुक भारतको सिमानादेखि उत्तरतर्फ समथर तराई भूभाग अन्नको भण्डारकै रूपमा परिचित छ। नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जोन तरकारी खेतीको सहकार्य तथा यहाँका किसानहरूको मेहनत र लगनले तरकारी खेतीमा नयाँ नयाँ आयामहरू थपिँदै गइरहेको छ। परियोजनाकै कारण तरकारी खेतीमा पर्सा जिल्लाले पछिल्लो समयमा प्रशंसनीय सफलता हासिल गरेको छ। राजधानी काठमाडौँबाट दक्षिण पूर्वमा पर्सा जिल्ला पर्दछ र यसको सदरमुकाम हो वीरगञ्ज महानगरपालिका। पर्सा जिल्लाको महुवन स्थित पारसनाथको मन्दिरको नामले नै पर्सा जिल्लाको नामाकरण हुन पुगेको हो। 26 देखि 27 डिग्रीसम्म अक्षांश, 24.16 पूर्वी देशान्तरमा फैलिएको पर्सा जिल्लाको पूर्वमा बारा, पश्चिममा चितवन, उत्तरमा मकवानपुर तथा दक्षिणमा छिमेकी मुलुक भारतको बिहार राज्यको पूर्वी चम्पारण जिल्ला पर्दछ। राज्यको पुनर्संरचनापछि पर्सामा हाल एकवटा महानगरपालिका, 3वटा नगरपालिका तथा 10वटा गाउँपालिका गरी 14वटा स्थानीय तह रहेका छन्। समुद्री सतहबाट 152देखि 915 मिटरसम्मको उचाइमा रहेको पर्सा जिल्ला लगभग 1200 वर्ग किलोमिटरमा फैलिएको छ। खाद्यान्न उत्पादनमा पर्सा जिल्लाको बेग्लै पहिचान छ। यहाँ खास गरी धान, गहुँ, मसुरो, मकै, उखु, आलु, कोबी लगायतका बालीहरू लगाइने गरिन्छ। विगतमा लागु औषध, गाँजा तथा अफिम खेती हुने जिल्लाको रूपमा बदनाम भएको पर्सा जिल्लाका किसानहरू कृषि आधुनिकीकरण परियोजनाको सहयोग पाएपछि पछिल्लो समयमा तरकारी खेतीतर्फ आकर्षित भएका छन्। यो हो पर्सा जिल्लाको बहुद्रमाई र पोखरिया नगरपालिका स्थित जोन तरकारी खेती अन्तर्गत लगाइएका तरकारी खेती। यहाँ लटरम्म छिमी फलेको हेर्न सकिन्छ। त्यसको साथसाथै काउली, बन्दाकोबी पनि उत्तिकै फलेको छ। यसैगरी टमाटर, खुर्सानी, भन्टा, प्याज, काँक्रो, भिन्डी, घिरौला, करेला, लौका, परवल लगायतका तरकारीहरू लगाइएको छ। सधैँ धान गहुँ मात्रै खेती गर्दै आएका पर्साका किसानहरू गत वर्षदेखि तरकारी खेतीतर्फ पनि आकर्षित भएका छन्। धान गहुँ उत्पादन भन्दा 3 गुणा बढी आम्दानी हुन थालेपछि यहाँका किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका हुन्।
ई सब रोपाए अभी रोपतानी से तो बेसी मनी होता, बेसी ढेउआ होता। पहले 2 कुंटल होखे तो अब 4 कुंटल होता काठा के।
जब से प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना यहाँ लागू भइल बा तब से हमनी के का बा कि जे जौन टेक्नीशियन सहयोग बा कि हई जात लगावला से ज़्यादा औरी मनी आई, ज़्यादा आमदनी होई, ऐसे बहुत हमनी के सहयोग मिलल बा। एक बाद में का बा कि किसान अपना थ्योरी से काम पहले करत लो, अब तो वरिष्ठ माने अधिकृत जेटीओ लोग सब केहू आके हमनी के साथे बतावता कि हई बिया लगाएम तो हेतना आमदनी होई, हई मजेस्टिक लगाई, गिरजा लगाई, हाई ग्रेड लगाई, बहुते हमनी के ऐसे ज़्यादा सहयोग मिलता।
अभी अपने के जौन ये प्रधानमंत्री कृषि आधुनिकीकरण परियोजना जौन लागू भइल बा, ओसे हमनी के एक वर्ष के अंतराल में हमनी के सीखने सिंह की जे लोकल जौन बीज लगावत तनी सन, ओमे फायदा अपने के लगभग बुझी कि जे गत वर्ष से पहले करेला में अपने के 5 कुंटल हो कट्ठा में, तो अभी अपने के 10 से 15 कुंटल तक होता।
तरकारी दी बोले धान गहूँ रहलक हुए, धान गहूँ से कहाँ गुजर जात रहलक हुए है, वो से पेटे ना भरत रहलक। अब तर तरकारी रोपाता, तर तरकारी में अब बहुत दोबरी फायदा बा। अब इतना ना फायदा बा जब पूरा आज़ादी बाटे, अब इतना ना काम बाटे कौन तर तरकारी से अब पेट के जब पैसा भी रखा जाता, अब वीरगंज जमीन भी किनाता, बहुत दोबरी बा, सब तरकारी के दोबल बा। आलू भी बाटे त पहले रहलक हुए त लोकल रहलक, लोकल से लत्ती सूख जात रहलक त काठा कुंटल ना होत, अब 3 कुंटल 4 कुंटल 5 कुंटल तले पुग जाता।
हमनी रोपतानी से त सब्जी निमन होला, सब्जी कोनो रोप दिएला त मेल तर बोड़ी बाटे हमनी के निकलला।
पहले रोपत नहीं
अब भाव 1200 घरी त निकलबे करेला। हाँ, पहिले से बेसी निकलला।
नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जोन तरकारी खेती बहुअरुवा भाटाले पर्साका किसानहरूलाई तरकारी खेतीतर्फ आकर्षित गर्ने उद्देश्यले सञ्चालन गरिएको जोन तरकारी खेती अहिले प्रभावकारी देखिएको छ। बहुदरमाई तथा पोखरिया नगरपालिका अन्तर्गत 550 हेक्टरमा लगाइएको तरकारी खेतीको उत्पादनमा भएको वृद्धिले यहाँका किसानहरू धान गहुँ छोडेर तरकारी खेती लगाउन व्यस्त छन्। साबिकको गाविस भौराटार, गम्हरिया, विश्रामपुर तथा शिवबर्बामा 156वटा कृषक समूह बनाई सञ्चालन गरिएको जोन तरकारी खेती अभियानको उत्पादनमा वृद्धि भएपछि यो परियोजना पूर्ण रूपमा प्रभावकारी भएको देखिन्छ। यस अभियान अन्तर्गत 432 हेक्टरमा लगाइएको तरकारी खेतीमा 9268.50 मेट्रिक टन तरकारी उत्पादन भएको तथ्याङ्कले देखाएको छ, जसमा 67 हेक्टरमा लगाइएको काउली 2110.50 मेट्रिक टन, 11 हेक्टरमा लगाइएको बन्दाकोपी 286 मेट्रिक टन, 11.5 हेक्टरमा लगाइएको टमाटर 335.80 मेट्रिक टन, 47.5 हेक्टरमा लगाइएको खुर्सानी 579.50 मेट्रिक टन, 32 हेक्टरमा लगाइएको भन्टा 931.20 मेट्रिक टन, 36 हेक्टरमा लगाइएको प्याज 270 मेट्रिक टन, 24 हेक्टरमा लगाइएको काँक्रो 364.80 मेट्रिक टन, 36 हेक्टरमा लगाइएको भिन्डी 525.60 मेट्रिक टन, 35.5 हेक्टरमा लगाइएको घिनौला 979.80 मेट्रिक टन, 50.5 हेक्टरमा लगाइएको करेला 1474.70 मेट्रिक टन, 39.5 हेक्टरमा लगाइएको लौका 722.85 मेट्रिक टन, 15 हेक्टरमा लगाइएको मटरकोसा अर्थात् छिमी 226.30 मेट्रिक टन तथा 25.5 हेक्टरमा लगाइएको परवल 461.55 मेट्रिक टन उत्पादन भएको थियो। नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जोन तरकारी खेती बहुअरुवा भाटाले गत वर्ष 2073-74 देखि सञ्चालन गरेको यस परियोजना अन्तर्गत 2500 भन्दा बढी कृषकहरू सहभागी भई उत्पादनलाई वृद्धि गर्नुको साथै मनज्ञ आम्दानी गर्न पनि सफल भएका छन्। गत वर्ष यस परियोजना अन्तर्गत 93वटा कृषकहरूको समूह गठन गरी 55 लाख लगानी गरिएको थियो भने यस वर्ष थप 63वटा कृषक समूह गठन गरी 52 लाख लगानी गरिएको परियोजनाका प्रमुख तथा वरिष्ठ कृषि अधिकृत विनोद कुमार मण्डलले बताए।
यसमा कस्तो छ भने तपाईको पुरानो चारवटा गाविस जस्तै गमरिया, भौराटार, विश्रामपुर र शिवरवा, यी चारवटा गाविस पुरानो हो भने अहिले आएर बहुद्राबाई नगरपालिका र पोखरिया नगरपालिकाभित्र पर्दछ। यो चारवटा गाविस अन्तर्गत अब यो अहिलेको जुन नगरपालिका मिलाएको बहुद्रामाई नगरपालिका र पोखरिया नगरपालिकामा अहिले चालु छ हैन। र यो जम्मा 550 हेक्टरमा छ, यो अहिले लागू भइरहेछ। र यसमा किसानहरूले एकदम राम्रो फाइदा पाएछ के हिसाबले भने जस्तै गत साल पनि अनुदान थियो, यसपालि पनि अनुदान छ। जस्तै यसपालि पनि 20 लाख जति अनुदान छ। त्यो के भने उत्पादनको आधारमा कति उत्पादन 10% त मिनिमम बढ्छ नि, 10% बढ्यो भने उनीहरूले उत्पादन गरेको क्षेत्रफलको आधारमा उनीहरूले त्यो पैसा चाहिँ पाउने हो। त्यसरी तपाईँको यसपालि पनि 20 लाख छ।
र अर्को राम्रो पक्ष के छ भने जस्तै भकारो सुधार कार्यक्रम छ। एउटा कार्यक्रममा एकजनाले बनाए बापत त्यो भकारो सुधार बनाए बापत तपाईँको 5200 रुपियाँ पाउँछ। भनेपछि एकदम भनेपछि 250 मान्छेले 5200को दरले 13 लाख रुपियाँ अनुदान दिएको छ। भनेपछि यो धेरै राम्रो पनि छ। र उत्पादन भन्नुहुन्छ भने उत्पादन यसको झन्डै झन्डै 2 गुणा बढिसकेको छ। तपाईँले फिल्डमा जानुभयो, अहिले हेर्नुभयो र वास्तवमा यो गहुँ खेती मासेर धान खेती मासेर मान्छेले अहिले तरकारी खेती लगाइरहेछ, किनभने उत्पादन बढाइरहेछ र जुन 550 हेक्टर जुन हामी भनेको छ त्योभन्दा पनि बढाइसकेको छ अहिले। होइन, हामी एक्ज्याक्ट डाटा लिन सकेका छैनौँ, तर अहिले नयाँ समूहहरू पनि 63वटा नयाँ समूह दर्ता भएको छ भने पुरानो तपाईँको समूह 93वटा गत सालको समूह छ भने अहिले 63वटा समूहहरू दर्ता भएको छ यहाँ। र त्यो हिसाबले मान्छेको आकर्षण चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजना परियोजना कार्यान्वयन इकाइ जुन भौरहटामा छ र यो चारवटा जुन पुरानो गाविसले हेरेको छ त्यसमा तपाईँको आकर्षण बढ्दो छ र मान्छेको अहिले धेरै किसिमका त्यस्ता किसिमका अनुदानहरू जस्तै साना सिँचाइका अनुदानहरू हुन्छ, साना सिँचाइका अनुदानमा 85% अनुदान हुन्छ, जस्तै ट्र्याक्टरहरू लियो भने 50% अनुदान हुन्छ, ट्याङ्कीहरू होइन, पोस्ट हार्भेस्ट, कस्टम हायरिङ, साना सिँचाइका कार्यक्रमहरूमा सबैमा अनुदान छ। र त्यो के हो भने रियल किसानले पाउनुपर्छ, मेरो पनि धारणा हो र पाइ पनि रहेछन्। र अहिले हामीले अनुगमन टोली हिसाबले गरेर त्यसलाई वास्तवमा कुन किसानले खेती गरिरहेछ छैन भनेर त्यो हिसाबले हामीले बाँड्ने पक्षमा छौँ त्यो। र समितिले निर्णयको अनुसार जोन सञ्चालक समितिको निर्णयको आधारमा हुने हो, तर निर्णय गरे पनि हामीले त्यसलाई पनि हामी निरीक्षण गर्ने हो, त्यसलाई निरीक्षण गरेर बल्ल हामीले त्यसलाई वितरण गर्ने हो। र त्यसै गरी अब हामीले धेरै ठाउँमा तरकारी खेतीहरू हेऱ्यौँ, धेरै ठाउँमा जोन पनि तर लागू भएको छ, तर पर्सा जिल्लामा हेर्दाखेरि वास्तवमा उनीहरूभन्दा मलाई लाग्छ 5 टाइम 6 टाइम बढी तरकारी गरेछ। त्यसले गर्दाखेरि यो चाहिँ जोन मात्रै होइन कि सुपर जोन बनाउनु पर्ने आवश्यक मैले महसुस गरेको छु। धान खेती मासेर गहुँ खेती मासेर तपाईँको अहिले के गरिरहेछ भने तरकारी लगाइरहेछ र तिनीहरूले त्यो तरकारी लगाए बापत तपाईँले गाउँमा हेर्नुभयो भने तपाईँको थोरै मात्रा मात्रै फुसका परालका घरहरू हेर्नुहुन्छ, प्रायः त्यसकै उत्पादनले मान्छेले आफ्नो उत्पादन चाहिँ ले गर्दाखेरि पक्की घरहरू प्रायः बनाउन सफल पनि भएको छन् मान्छेहरू। त्यसले गर्दाखेरि आकर्षण पनि छन् र यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना धेरै राम्रो कार्यक्रम, किसानको हकमा धेरै राम्रो कार्यक्रम हो र यसलाई सक्दो यसलाई जोनबाट सुपर जोन बनाउनु पर्ने आवश्यक मैले देखेको छु, मैले महसुस गरेको छु।
तराईलाई कृषिमा उर्वर भूमि मानिन्छ, तर तराईमा लगाइएको बालीमा उत्पादनमा कमी हुँदा यहाँका किसानहरू मर्कामा पर्दै आएका थिए। अहिले पनि तराईका 22वटा जिल्लाहरूमध्ये अधिकांश जिल्लाहरूका किसानहरू आफूले गरेको लगानी अर्थात् लागत पनि असुल गर्न नसक्ने अवस्थामा छन्। यसैलाई मध्यनजर गर्दै तथा कृषिलाई आधुनिकीकरण गर्नका लागि नेपाल सरकारले लागू गरेको विभिन्न परियोजना अन्तर्गत एक परियोजना हो जोन तरकारी खेती परियोजना। यस परियोजनालाई सफल पार्नका लागि नेपाल सरकारले विभिन्न शीर्षकमा अनुदान समेत दिँदै आएको छ। कृषकहरूलाई तरकारी खेतीतर्फ आकर्षित गर्नका लागि यस अभियान अन्तर्गत कृषकहरूलाई 35 थान पम्पिङ सेट, 4 थान ट्र्याक्टर तथा 1 थान पिकअप भ्यान समेत प्रदान गरिएको छ। यस अन्तर्गत नेपाल सरकारले दिएको अनुदान बापत काउली, बन्दा, मुला, गोलभेडा, खुर्सानी, मटरकोसा, भन्टा, प्याज, रायो, लसुन, भिन्डी, करेला, परवल, बकुल्ला, धनियाँ, लौका, खिरौला, बोडी, आलु, फर्सी तथा काँक्रोको तरकारी खेती गर्ने गरिन्छ। यसै परियोजनामा सहभागी भई भौराटारका किसानहरूले 312.5 हेक्टर, शिवबर्बाका किसानहरूले 88.5 हेक्टर, विश्रामपुरका किसानहरूले 67 हेक्टर तथा गम्हरियाका किसानहरूले 82 हेक्टरमा तरकारी खेती गरिरहेका छन्। नेपाल सरकार कृषि मन्त्रालयले सञ्चालन गरेको परियोजना मार्फत किसानहरूले तरकारी खेती गरेर राम्रो आम्दानी गर्न थालेपछि सञ्चार माध्यममा समेत किसानका कुराहरूले प्राथमिकता पाउन थालेका छन्। यसले किसानहरूलाई थप हौसला मिल्ने देखिन्छ। एबी न्युज टेलिभिजनका पर्सा प्रतिनिधि हरिशङ्कर शर्माले तयार पारी एबी न्युज टिभीमा प्रसारण गरेको एक रिपोर्ट।
नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
पर्सा जिल्लामा सञ्चालित जोन तरकारी खेती प्रभावकारी देखिएको छ। जिल्लाको बहुदरमाई नगरपालिका अन्तर्गत 550 हेक्टरमा लगाइएको तरकारी खेतीको उत्पादनमा भएको वृद्धिले गर्दा पर्साका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। पर्साको भौराटार, सिबरबा, विश्रामपुर तथा गम्हरिया स्थित 156वटा समूह बनाई सञ्चालन गरिएको जोन तरकारी खेतीको लगानीको उत्पादनमा 3 गुणा वृद्धि भएपछि यो परियोजनाले पूर्ण रूपमा सफलता हासिल गरेको बुझ्न सकिन्छ। नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई जोन तरकारी खेती बहुअर्बा भट्टाले गत वर्ष 2073-74 देखि सञ्चालन गरेको यस परियोजना अन्तर्गत 2500 भन्दा बढी कृषकहरू सहभागी भई उत्पादनलाई वृद्धि गर्नुका साथै नगण्य आमदानी गर्न सफल भएका छन्। गत वर्ष यस परियोजना अन्तर्गत 93वटा कृषकहरूको समूह गठन गरी 55 लाख लगानी गरिएको थियो भने यस वर्ष थप 63वटा कृषक समूह गठन गरी 52 लाख लगानी गरेको परियोजनामा प्रमुख तथा वरिष्ठ कृषि अधिकृत विनोद कुमार मण्डलले बताए।